दर्शकवृन्द, यो जनकपुरको दृश्य हो। जनकपुरमा आज दुर्गा प्रसाईको कार्यक्रममा उपस्थित उहाँहरू सम्पूर्ण पीडितहरू हुनुहुन्छ। न्यायको लागि दुर्गा प्रसाईसँग आशाको अपेक्षा गर्दै दुर्गा प्रसाईलाई भेट्न हातमा लाल पूर्जा र हातमा बैंकले दिएको पत्र लिएर दुर्गा प्रसाईको कार्यक्रममा आउनुभएको छ र दुर्गा प्रसाई आइसकेपछि उहाँको आशा अपेक्षा दुर्गा प्रसाईले आवाज भुलिदिनुहुन्छ। दुर्गा प्रसाई आएपछि हाम्रो समस्या समाधान हुन्छ भन्ने उहाँहरूको अपेक्षा रहेको छ। त्यस्तै दुर्गा प्रसाई आज जनकपुर साथमा डाक्टर धवल शमशेर राणा आउनुभएको छ। डाक्टर धवल शमशेर राणा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अहिले उहाँहरूको नयाँ शक्ति निर्माण गर्दै हुनुहुन्छ, नयाँ पार्टी खोल्दै हुनुहुन्छ। यो दृश्य, यो भिड जनकपुरको हो, पीडितहरूको भिड। पीडितहरू दुर्गा प्रसाईसँग आशा गरेर, अपेक्षा गरेर दुर्गा प्रसाईसँग च्यातिएका लाल पूर्जाहरू, च्यातिएको बैंकले दिएको पत्र र बैंक लघुवित्त र सहकारीलाई आफूले तिरेको रकमको खोस्रो खोक्रो कागज लिएर दुर्गा प्रसाईलाई भेट्दै हुनुहुन्छ। हेर्नुहोस्, यो भिडमा दुर्गा प्रसाईलाई लाल पूर्जा दिनेहरू देखिन्छन्, यो भिडमा दुर्गा प्रसाईलाई भेट्नेहरू देखिन्छन्, यो भिडमा एउटा गरिब देखिन्छ, यो भिडमा एउटा असहाय देखिन्छ, यो भिडमा एउटा रोइरहेकी चेली देखिन्छ, यो भिडमा एउटा रोइरहेकी आमा देखिन्छ र यो भिडमा एउटा न्यायको लागि तडपिरहेको बुवा देखिन्छ र यो भिडमा स्कुल पढ्न नपाएको एउटा बच्चा देखिन्छ, यो भिडमा एउटा लाल पूर्जा हराएको महिला देखिन्छ, यो भिडमा एउटा न्यायको आशा देखिन्छ र दुर्गा प्रसाईलाई घेरिएको छ। यतिखेर पीडितहरूले दुर्गा प्रसाईलाई घेरा हालेका छन्। दुर्गा प्रसाईलाई लाल पूर्जा बुझाउनको लागि दुर्गा प्रसाईलाई लाल पूर्जा दिनेहरूको यो भिड हेर्नुहोस्, यो घुइँचो हेर्नुहोस्।
पर्खिनुहोस्, भगवान की घर में देर होता है अंधेर नहीं होता है भन्छन्। साथ दिने हो भने एकपल्ट उठेर हात उठाएर चाहिँ साथ दिनुहोस् त। साथ दिने हो भने खोइ त उठ्नु भएको, साथ दिने हो भने तपाईँहरू मलाई। यो अभियान कसको हो, मेरो हो कि तपाईँहरूको? अब हामीले खोल्न आँटेको पार्टी कसको हो? मेरो होइन नि, तपाईँहरूको हो। यो समस्या कसको हो? ऋण कसलाई लागेको छ? अनि घरबार कसको जाँदैछ? छोराछोरी बाहिर कसका छन्? श्रीमान बाहिर कसको छ? अनि जहिले म जेल बसिदिनु पर्ने? कसको लागि जेल बस्यो दुर्गा प्रसाई? दुर्गा प्रसाई कहिले भोट माग्न आयो? हो, त्यही भएर अब बस्नुहोस्। के भन्नु अब, छ भन्ने ठाउँ छ कि के हो आनन्द? ल सम्पूर्ण चुप्प लाग्नुहोस् है। अब आज राजा जनकको देश, राजा जनकको भूमि, माता सीताको माइती, दशरथको सम्धि घर, भगवान रामचन्द्रको ससुराली घर होइन यो, ससुराली। भगवान दशरथका चारै भाइ छोराले राजा जनककी चारै बहिनी छोरी बिहा गरेको होइन यहाँ? हो कि होइन? तपाईँहरू कस्तो पावन भूमिमा हुनुहुन्छ, कस्तो भूमि हो यो। यहाँको त माटो छ नि, माटो, यहाँको माटो प्याकेट गरेर बेच्यो भने नि भगवान रामचन्द्रले पाइला टेकेको ठाउँ, माता सीता जन्मेको ठाउँ भनेर माटो मात्रै बेच्यो भने नि तपाईँहरू त धनी हुनुपर्ने त, त्यस्तो भूमि होइन यो, हो कि होइन? भगवान कृष्ण पनि जन्मिँदाखेरि नि जेलमै जन्मेका हुन्, दुःखमै जन्मेको हुन्। दुर्गा प्रसाई पनि तपाईँहरूको साथ छ, दुःखमै छ, एक दिन जित्छ, तपाईँहरूलाई म मुक्ति गराएर छोड्छु, म त्यत्तिकै आएको होइन।
मलाई तपाईँहरूबाट केही चाहिँदैन। तपाईँहरूलाई मैले मुक्ति गराए बापत म मरेको खबर पाउनुभयो भने एक थोपा आँसु तपाईँहरूले झारिदिनु भयो सम्झेर भने मलाई पुग्छ। मलाई केही पनि चाहिँदैन, मलाई केही चाहिँदैन। यही ठाउँमा होइन, अहिलेको प्रधानमन्त्रीले आएर भनेको जिसको खल्तीमा पैसा छैन त्यसले पढ्न पाउने, जसको खल्तीमा पैसा छैन त्यसले उपचार पाउने। काठमाडौँ जाने त पशुपतिको दर्शन गर्न अधिकार सबै प्रदेशलाई दिने। अहिले प्रदेश खारिजको नारामा गए होइन, भेटे मधेसको छोरो अरे, मधेसको छोरो असली मधेसको छोरो दुर्गा प्रसाई हो, असली तराईको छोरो दुर्गा प्रसाई हो, सत्य बुझ्नुभयो। सीता माताको भाइ हो दुर्गा प्रसाई, कुरा बुझ्नुभयो? सीता माताको भाइ हो, यति कुरा बुझ्नुहोस्। तपाईँहरूलाई मात्रै होइन, टोटल नेपालीलाई दुर्गा प्रसाईले मुक्ति गराउँछ। अब धेरै दिन छैन, अब धेरै दिन छैन, नरुनुहोस् तपाईँहरू नरुनुहोस्। आँसुलाई नि शक्तिमा बदल्नुहोस्। शक्तिमा दुर्गा प्रसाई छ, दुर्गा प्रसाई छ। फेरि छैन भन्ने नसुन्नु, उहाँ पर रुनु हुँदैछ, नरुनुहोस्। कुरा बुझ्नुभयो? नरुनुहोस्। माइती आएको छ तपाईँहरूको आँसु थाप्नलाई, तपाईँहरूको माइती हुँ म। तपाईँहरूलाई पढ्यो भने सम्झिनुहोस्, आउनुहोस्। तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो, उपचार गर्ने पैसा छैन भने मेरो हस्पिटल छ, आउनुहोस्। क्यान्सर हस्पिटल छ, क्यान्सर लागेको मान्छेहरू आउनुहोस्। बिर्तामा यहाँ जनकपुरबाट गइरहेको छ। मैले गर्ने सहयोग म गर्छु तपाईँहरूलाई। तपाईँहरूको लागि दुर्गा प्रसाई छ। राति 12 बजी पनि दुर्गा प्रसाईको ढोका, दुर्गा प्रसाईको हस्पिटलको ढोका जहिल्यै खुल्ला हुन्छ तपाईँहरूको लागि, जहिल्यै। तपाईँहरू आउनुहोस्। बिरामी हुनुभयो भने यताउता नसम्झिकन चर्लक्क चढ्ने गाडी चढेर बिर्तामोड बिएनसी पुग्नुहोस्। 4 घन्टा 5 घन्टामा पुगिहाल्नुहुन्छ। क्यान्सर लाग्यो भने पनि पुगिहाल्नुहोस्, यताउता नजानुहोस्। सबै ठग्छन् यहाँ बजारमा। क्यान्सर लाग्यो भने सिधा बिएनसी पुगिहाल्नुहोस्। दुर्गा प्रसाईको नाम लिनुहोस् गेट पालेलाई, त्यहाँ डाक्टरलाई भेट गराइदिन्छ। पैसा छैन भने भन्नुहोस्, त्यहाँ होटल छ, खुवाउँछ, एक छ्याक भात खुवाएर पठाउँछ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि के बुझ्नुभयो? अब सरकारको विषयमा के कुरा गर्नु? यो देशमा सरकारै छैन। यहाँको सांसदको विषयमा के कुरा गर्नु? यहाँका सांसदै छैन, सबै गोठाला छन्। मैले भनेको थिएँ नि, यहाँ दलाई लामा जन्माउँदैछन्, हिजो जन्मोत्सव मनाए। अमेरिकन सेना नल्याइकन यहाँ ल्याएन भने त अब ब्ल्याक लिस्टमा जान्छ अरे। अब अमेरिकन सेना पनि आउँदैछ यहाँ। र लघुवित्त सहकारी र ब्याङ्क भनेको आइएमएफको कन्ट्रोलमा जाँदैछ। आइएमएफ भनेको वर्ल्ड ब्याङ्क र आइएमएफ भनेको के हो भनेदेखि तपाईँ हामी सबैलाई सक्ने एउटा संस्था हो। कुरा बुझ्नुभयो कि? हिजो मात्रै प्रधानमन्त्री र अर्थमन्त्रीले 25 अरब कि कति अरब, कति अरब सम्झौता गरे? 25 अरब सम्झौता गरे। यही सरकार, नयाँ सरकार आइकन पनि नि 3 खर्बभन्दा माथि ऋण तिरे, ऋण थपे। तपाईँहरूको 1 रुपियाँ मिना भयो? बाबा, यी गरिबको ऋण मिना गरिदेऊ न, 20 लाखभन्दा मुनिको ऋण भनेर भन्दाखेरि मेरा दाजुभाइ दिदीबहिनीहरू जहिले रुनुपर्ने, पर्खिनुहोस्। र तपाईँहरूलाई पनि एउटा कुरा चाहिँ म के भन्छु भने नि, जब म थुनिन्छु नि अनि तपाईँहरू लुकेर बस्नुहुन्छ, तपाईँहरूलाई नि पाप लाग्छ, निस्किनुपर्छ कि पर्दैन सडकमा। तपाईँहरू महिला भनेको नि के बच्चा जन्माउने मात्रै हो? तपाईँहरू भनेको आमा पनि हो, सासू पनि हो, छोरी पनि हो, काली पनि हो, चण्डी पनि हो, दुर्गा पनि हो, सरस्वती पनि हो, लक्ष्मी पनि हो, माता सीता पनि हो। बुझ्नुभयो? तपाईँहरूलाई दुःख जसले दिन्छ नि त्यसलाई पनि ठेगान लाउनुहोस् न। तपाईँहरू पऱ्यो भने आउनुहोस्, मैले के गर्नुपर्छ? कुरा बुझ्नुभयो कि के हो साथी हो? के हो धवल दाइ? हेलो धवल दाइ, के हो? त्यसले गर्दाखेरि यो।
यो व्यवस्था फ्याँक्नुपर्छ। नेपालको भूगोलको गर्भभित्र रहेको, गर्भगृहभित्र रहेको किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ। हिन्दू अधिराज्य कायम गर्नुपर्छ र मियोको रूपमा राज संस्थालाई जबसम्म हामीले ल्याउँदैनौँ, स्वीकार्दैनौँ, तबसम्म हाम्रा दुःखका दिन गए। तपाईँका छोरा पनि घरमा आउने स्थिति हुँदैन, छोरी पनि घरमा आउने स्थिति हुँदैन, तपाईँहरूको घरबार पनि रहँदैन। त्यसले गर्दाखेरि तपाईँहरू यति एउटा कुरा के बुझ्नुहोस् भने म तपाईँहरूको लागि जहिल्यै लड्छु। अब म हिजो हाम्रो अभियान एक्लै थियो, अब रात्रिवालाई विस्थापन गरेर विसर्जन गरेर डाक्टर धवल शमशेर राणा आउनु भएको छ। उहाँ पनि एउटा क्यान्सर सर्भाइभल मान्छे हो, उहाँ पनि कति बाँच्नुहुन्छ, जति बाँच्ने हो तपाईँहरूकै लागि भनेर आज हिजो म बोल्थेँ भने आज डाक्टर धवल शमशेरले पनि बोल्नुभयो नि अघि, तपाईँहरूको मुद्दा बोल्नुभयो कि भएन? त्यसले गर्दाखेरि हामी सबै मिलेर कसको पार्टी बनाउने, कसको पार्टी भन्नुहोस् त, अलि साह्रो भन्नुहोस् त, कसको पार्टी बनाउने हो? अस्ति घन्टी घन्टी भने जस्तो नि हाम्रो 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 हुनु पर्यो क्या, नेपालभरि हाम्रो पार्टी हुनु पर्यो कि के हो धवल दाइ? त्यही त राष्ट्रवादी पार्टी बन्छ, तपाईँहरूको पार्टी बन्छ। र गर्मी पनि धेरै छ, यति गर्मीमा तपाईँहरू आइदिनु भयो। मलाई भोलि फेरि बाह्रमा छ कार्यक्रम गर्नुपर्ने, आइदिनु भयो, पिर नमान्नुहोस्। तपाईँहरूका के के छन् समस्या? खोइ कसका धनी पुर्जा छन् ल्याउनुहोस्, खोइ कहाँ छ
सर यो विजयले यो भनिदिनु हुन्छ, चस्मा लाउनु त यो के योभन्दा राम्रो हुन्छ भन्नुभएको विजयले।
यो विजयले भन्ने कुरा?
दुर्गा प्रसाईलाई पीडितहरूले धनी पूर्जा ल्याउँदै गरेको यो दृश्य।
ल बेहाको मान्छेको बिहा।
जनकपुरमा दुर्गा प्रसाईलाई पीडितहरूले धनी पूर्जा दिँदैछन्। धनी पूर्जा।
ल हेर्नुहोस् त के भयो तपाईँको? ल 5 करोडको जमिन दियो, सबै पैसा बुझाएको होइन तपाईँले? ल यो यहाँ भाइ, यो सबै पैसा बुझाएको छ, यो जम्मै पैसा बुझाएको रिसिट हो।
हजुर,
तर पनि लिलाम गरौँ।
के रहेछ दाइ समस्या?
अब यो यस्तो छ तपाईँको, तपाईँ पिर नगर्नु है। सबैजनाको एउटा कुरा के छ भने खोइ बोलाउ त बोलाउ।
सबैलाई एकैचोटि बोलाउनु न।
यो कृषि विकास ब्याङ्कले
दुर्गा प्रसाईले यतिखेर पीडितहरूको धनी पूर्जा हेर्दै हुनुहुन्छ।
यो स्वावलम्बन लघु वित्त रहेछ। ल नमुना बचत कसरी नमुना रहेछ होइन?
धनी पूर्जा
ल हेर्नुहोस्, केही हुँदैन, कसैले सुन्दैन, हामी छौँ। तपाईँ उहाँको पनि एउटा के फाइनेन्स अरे, के अरे सेन्ट्रल फाइनेन्स यो वीरगन्जको।
के हो यो धनी पूर्जा? दुर्गा प्रसाईले धनी पूर्जा सङ्कलन गर्दै दुर्गा प्रसाई पीडितहरूको
ल हेर्नुहोस् त यहाँ।
बेजोग छ दाइ।
अनि उसले के भने आएर तिमीहरू लोग्ने स्वास्नी मर, झुनिएर मर्छ मर, तर लिलामी हुन्छ भन अरे। ल
पीडितहरूको धनी पूर्जाहरू सङ्कलन गर्दै दुर्गा प्रसाई पीडितहरूको आवाज बोक्दै।
18 लाखले गरे, उहाँको 30 लाख भयो अरे, अहिले 60 लाख भन्छ अरे। ल मिलाउँछ मिलाउँछ मिलाउनु। अब हामी 5-7 दिन पर्खिनुहोस्, हामी यसमा लाग्छौँ। ल ल यो अब तल अब तल ल यो राखेको मात्र
यो पेट्रोल पम्प धेरै छ सर अहिले, यो यसलाई झमेला नगर्नु।
ल त्यो भन्दै होइन, सम्पूर्णलाई धन्यवाद दिँदै म तल आएँ है। सबैलाई धन्यवाद। जय सियाराम, जय सियाराम, हिन्दू अधिराज्य।
दर्शकवृन्द, यो जनकपुरको दृश्य हो। जनकपुरमा आज दुर्गा प्रसाईको कार्यक्रममा उपस्थित उहाँहरू सम्पूर्ण पीडितहरू हुनुहुन्छ। न्यायको लागि दुर्गा प्रसाईसँग आशाको अपेक्षा गर्दै दुर्गा प्रसाईलाई भेट्न हातमा लाल पूर्जा र हातमा बैंकले दिएको पत्र लिएर दुर्गा प्रसाईको कार्यक्रममा आउनुभएको छ र दुर्गा प्रसाई आइसकेपछि उहाँको आशा अपेक्षा दुर्गा प्रसाईले आवाज भुलिदिनुहुन्छ। दुर्गा प्रसाई आएपछि हाम्रो समस्या समाधान हुन्छ भन्ने उहाँहरूको अपेक्षा रहेको छ। त्यस्तै दुर्गा प्रसाई आज जनकपुर साथमा डाक्टर धवल शमशेर राणा आउनुभएको छ। डाक्टर धवल शमशेर राणा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अहिले उहाँहरूको नयाँ शक्ति निर्माण गर्दै हुनुहुन्छ, नयाँ पार्टी खोल्दै हुनुहुन्छ। यो दृश्य, यो भिड जनकपुरको हो, पीडितहरूको भिड। पीडितहरू दुर्गा प्रसाईसँग आशा गरेर, अपेक्षा गरेर दुर्गा प्रसाईसँग, दर्शकवृन्द हेर्नुहोस्, ती च्यातिएका लाल पूर्जाहरू, च्यातिएको बैंकले दिएको पत्र र बैंक लघुवित्त र सहकारीलाई आफूले तिरेको रकमको खोस्रो खोक्रो कागज लिएर दुर्गा प्रसाईलाई भेट्दै हुनुहुन्छ। हेर्नुहोस्, यो भिडमा दुर्गा प्रसाईलाई लाल पूर्जा दिनेहरू देखिन्छन्। यो भिडमा दुर्गा प्रसाईलाई भेट्नेहरू देखिन्छन्। यो भिडमा एउटा गरिब देखिन्छ, यो भिडमा एउटा असहाय देखिन्छ, यो भिडमा एउटा रोइरहेकी चेली देखिन्छ, यो भिडमा एउटा रोइरहेकी आमा देखिन्छ र यो भिडमा एउटा न्यायको लागि तडपिरहेको बुवा देखिन्छ र यो भिडमा स्कुल पढ्न नपाएको एउटा बच्चा देखिन्छ। यो भिडमा एउटा लाल पूर्जा हराएको महिला देखिन्छ। यो भिडमा एउटा न्यायको आशा देखिन्छ र दुर्गा प्रसाईलाई घेरिएको छ यतिखेर।